त्यो राजालाई बोक्ने भने राजाको मुद्दा लिने भने त के हो? राजाको के मुद्दा हो त मैले बताउनु पर्यो। भाइ मारा भने के? मर्डर भने होइन, हत्यारा भने होइन। त्यो चार्ज आउन सक्छु। तिमी बरु 5000 मान्छे हत्या गर्थे आफै चाहिँ तिमीले भनिसक्यौ। राजाको महा भने ज्ञानेन्द्रको महाको मूर्खता हो, महामूर्खता हो। पहिले 59 सालमा त्यही मूर्खता गरेर राज संस्थै गयो। अहिले पनि राजाको माहौल राम्रो थियो, घर घरमा उनकै चर्चा छ। दुर्गा प्रसादले गरेर होस् कि राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर होस् कि आमै जनताले पनि गरेर होस्, उनको राजाको लागि राम्रो माहौल थियो, राम्रो माहौल थियो, सबैतिर राजाको जय जयकारै थियो। तर जब 17 सालको कालको कुरा ल्याउँछन्, नवराज सुवेदी भने त्यो टाइमको मान्छे हो, उसलाई ल्याएर 59 सालमा तुलसी गिरी ल्याएर गरे। अब नवराज सुवेदी ल्याएपछि र आफ्नो कमिटी अर्को बनाएपछि भने अनि मान्छेले के भन्छ? अनि के राजामा जति अति पनि आस्था राख्ने मान्छेले भन्छ ओरे बाफ्रे अब हुँदैन, यो त फेरि उही यो त कु स्टाइलमा गयो भए। रवि लामिछाने मुद्दै छैन यसमा, के को मुद्दा? रवि लामिछाने कोही छैन अहिले त। उसलाई क्रान्ति भनेको थाहा नै छैन, के क्रान्ति गरेको त्यो मान्छेले र अहिले के क्रान्ति गर्छ, के फरक हुने राजा मैले बुझिनँ। तपाईँले कोही मान्छे अमेरिका गएको छ, तपाईँको परिवार अमेरिका गएको छ, अब तपाईँ खुब चेष्टा गरेर फर्काउनुहुन्छ, के को लागि फर्काएको? उसलाई यहाँ काम दिनलाई हो कि उसलाई खेत जोताउनु हो कि उसको चाहिँ नि उसको सिप लिनुको हो कि उसको पैसा लिनुको हो कि? अब चाहिँ त्यो अर्थ अर्थाउनु पऱ्यो हामीलाई। तपाईँसँग कुनै प्रमाण छ देख, हामी पनि मान्दैछौँ हामी चोर हो भनेर, तर तपाईँले के आधारमा भन्नु चाहिँ नि मूर्ति चोर, भाइ मार, भाइ मार तपाईँलाई के थाहा छ? राजदरबारको तपाईँ चलन चल्ती के थाहा छ? राजदरबार तपाईँले सुन्नु पनि भएको छ कहिले? राजदरबारभित्र राज परिवार तपाईँले गएर मैले चिन्न पनि भएको छ कसैलाई? चिन्नु भएको छैन। तपाईँ कसरी भन्नुहोस् राजदरबार भाइ मार भनेर? एक राजदरबारको यति पनि तपाईँलाई थाहा छैन, तपाईँले कसरी भन्नुभयो कि आज भाइ मार भनेर? राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले पनि भोट हाले हो। हामीले के को लागि भोट हालेको थियौँ? हामीले भोट हाल्यौँ देश बनाऊ भनेर, मुलुकलाई बनाऊ, जिताएर पठायौँ, 21 सिट जिताएर पठायौँ। पार्लियामेन्टमा स्ट्रेङ्थ पनि छ, गृहमन्त्री पनि भएका हुन्, उप प्रधानमन्त्री भएका हुन्। त यस्ता व्यक्तिले देश बनाउनुतिर लाग्नु कि क्रान्ति गर्नुतिर लाग्नु? क्रान्ति भने के? रवि लामिछानेले कस्तो क्रान्ति भन्न खोजे? उहाँले के खालको क्रान्ति भन्नु खोजे? उहाँले नेपालको कुनै क्रान्तिमा भाग लिनु भएको छ र? उहाँले हामी नै भन्नु अब म 7 सालमा थिइनँ, 17 सालमा हामी थियौँ, त्यहाँबाट 36 सालमा हामी राम्रै थियौँ, 46 सालमा झन् राम्रोसँग थियौँ, अब 22 सालमा झन् हुने नै भयो कि। तर रवि लामिछानेले कस्तो क्रान्ति, के क्रान्ति कुरा गरे? उसलाई त जिताएर पठाएर तिमी अमेरिकाबाट आएका छौ, यहाँ अलिकति मिडियाको अनुभव छ, तिमी मुलुक चिनेका छौ, अब तिमी देश बनाऊ, भ्रष्टाचार निवारण गर भनेर पठाएको। उनको मूल नारा पनि भ्रष्टाचारी खत्म पार्छ भनेका थिए, खोइ त आफू पनि भ्रष्टाचारमा डुबे। सो उनले क्रान्ति कसको विरुद्धमा के क्रान्ति गर्न खोज्या हो? पोलिटिकल क्रान्ति हो, आर्थिक क्रान्ति हो, भ्रष्टाचारी विरुद्धको क्रान्ति हो, सामाजिक क्रान्ति हो, कस्तो क्रान्ति गर्न खोज्यो? मैले बुझ्न सकिनँ उहाँले भनेको कुरा।
त्यो राजसंस्था पक्षधरहरूको समर्थन आन्दोलन भइरहेको छ जुन, त्यो आन्दोलनलाई समर्थन गर्ने खालको हो भनेर कतिले भन्न थाले नि, त्यस्तो हुनसक्छ?
यस उहाँले त्यो कुरा उहाँले केही भन्न सक्नु होला, तर मैले हेर्दाखेरि चाहिँ यो रवि लामिछानेले आफ्नो भित्रको रिस, अहिले सरकारसँगको रिस, आक्रोश र आफ्नो प्रतिशोधको भावनालाई सबै लिएर समेटेर आजको माहौललाई समेटेर क्रान्ति हामीले पनि गर्नुपर्छ भन्नुभएको जस्तो लाग्छ मलाई। त उहाँको आफ्नै विचारमा कस्तो खालको क्रान्ति, के गरेर कस्तो किसिमको क्रान्ति उहाँलाई आफ्नो पनि थाहा छैन होला,
भनेको उहाँले जे बोल्नुभयो त्यो कस्तो खालको क्रान्ति भने स्वयं आफैलाई थाहा छैन।
टुकै छैन, कुनै टुकै छैन, त्योमा कोही अर्थै छैन। उहाँले कहिले क्रान्ति गर्न पनि भएको छैन, उहाँले क्रान्ति पटक्कै गर्नु भएको छैन। त्यो चाहिँ उहाँले क्रान्ति गर्छु भन्दैमा चाहिँ के कामै लाग्दैन, किनभनेदेखि कस्तो खालको क्रान्ति, के को क्रान्ति, के को लागि क्रान्ति? उहाँ आउनुभएको थियो एक प्रकारले इलेक्सन जित्दाखेरि त हामी भ्रष्टाचार विरुद्धको एक प्रकारले क्रान्ति नै गर्छु आउनुभएको थियो, खै त केही भयो त? केही भएन नि। त्यसैले उहाँले आजको माहौल हेरेर आफ्नो भित्र आक्रोश रिस पोख्नु भएको मात्रै हो। रवि लामिछानेको अहिले क्रान्तिको शब्द लिएर यदि विश्लेषण गर्नै पर्दैन, अर्थै छैन।
अब जस्तो मान्छेहरू चाहिँ के पनि भन्छन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने राजसंस्थाको मुद्दा बोक्दैछन् पनि भनेर भन्छन् नि, यहाँलाई त्यस्तो लाग्छ?
मैले यो मान्छे त्यो भनेर अर्थ मैले बुझिनँ। राज्यको राज संस्थाको मुद्दा बोक्दैछन् भने अर्थ के हो? राज संस्थाको मुद्दा भनेको के हो? राजावादी भन्छन्, कोही गणतन्त्रवादी भन्छन्, यो मैले अर्थै बुझ्नु छैन। 46 सालमा हाम्रो लोकतन्त्र थियो कि थिएन? हाम्रो त लोकतन्त्र मुख्य हो नि। लोकतन्त्र भए पो गणतन्त्र काम लाग्छ। लोकतन्त्र नभएको गणतन्त्र के काम लाग्छ हामीलाई? सो मूल चाहिँ लोकतन्त्र हो। आखिरमा 46 सालमा पूर्ण रूपमा लोकतन्त्र आयो हो कि होइन? तर राजा पनि थिएन त, त्यो गणतन्त्र थिएन। तर हामीले लोकतन्त्र भोग्यौँ। भट्टराईजी हुनु प्रधानमन्त्री, गिरिजाबाबु हुनु प्रधानमन्त्री, लोकतन्त्र भोगे। 46देखि 59सम्म भोगेको हामीले त। भनेदेखि ओभरअल चाहिँ यो राजाको मुद्दा बोक्यो भने बुझ्ने कस्तो राजाको मुद्दा बोक्यो? सक्रिय त्यो चाहिँ फर्काउने कस्तो, के फर्काउने राजा मैले बुझिनँ।
राजसंस्था फर्काउने आन्दोलन रे।
तपाईँ नै कोही मान्छे अमेरिका गएको छ, तपाईँको परिवार अमेरिका गएको छ, अब तपाईँ खुब चेष्टा गरेर फर्काउनुहुन्छ, के को लागि फर्काएको? उसलाई यहाँ काम दिनलाई हो कि उसलाई खेत जोताउनु हो कि उसको चाहिँ नि उसको सिप लिनुको हो कि उसको पैसा लिनुको हो कि? अब चाहिँ त्यो अर्थ आउनु पऱ्यो हामीलाई। सो राजालाई बोक्ने भने राजाको मुद्दा लिने भने त के हो, राजाको के मुद्दा हो त मलाई बताउनु पऱ्यो। सक्रिय राजा हो कि पञ्चायतको राजा हो कि त्यो चाहिँ 46 सालको सेरेमोनियल विथ आर्मीको राजा हो कि प्योरली जापान, बेलायत, नर्वे, स्विडेन जस्तोको सेरेमोनियल राजा हो कि कस्तो राजाको मुद्दा तिमीले बोकेको छौ त्यो पनि हामीलाई चाहियो नि त।
अनि अहिले त विशेष सेरेमोनियल राजाकै छ, संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र।
त्यो होइन, नो, मलाई लाग्छ अहिलेको मुद्दामा टोटल कन्फ्युजन छ। राजा एउटा प्रतीक बनेका छन्, तर राजा प्रतीक बनेर चाहिँ टोटलमा यो सो कल्ड राजावादीहरूको पनि टोटल कन्फ्युजनमा छन्। गणतन्त्रवादीहरू त झनै बढ्ता कन्फ्युजनमा छन्। किनभनेदेखि राजावादीहरू भनी जो छन् उनलाई नै थाहा छैन कस्तो राजा ल्याउने। ओके, गणतन्त्रवादीहरूलाई यो कन्फ्युजन केमा छ भनेदेखि गणतन्त्र आउँदैमा लोकतन्त्र हुन्छ यो होइन, लोकतन्त्र भयो दिगो भयो भने मात्रै गणतन्त्रको अर्थ राख्छ। लोकतन्त्र हामी भोग्न पाएको छैनौँ, लोकतन्त्र यहाँ मास्न खोजिरहेका छन्। यही दलहरूले लोकतन्त्र खत्तम पारेर डिक्टेटरसिप चलाइरहेका छन्। यहाँ आज एउटा पत्रकारले दुईवटा शब्द यो क्वेसन गर्छ ओलीलाई, उसको चाहिँ नि पार्लियामेन्टमा जाने ऊ क्रेडेन्सियलले खत्तम पार्छ। यस्तो छ। आज त्यहाँ सकेसम्म मिडियाले च्यापचुप पार्न खोजिरहेका छन् होइन। यस्तो डिक्टेटरसिप चलेको छ अहिले, कुनै मुद्दा मेन मुद्दा खोल्न सकेका छैन। किनभने ऊ प्रधानमन्त्री, ऊ प्रधानमन्त्री, ऊ सबै प्रधानमन्त्री सबैले त्यहाँ भ्रष्टाचार गरेका छन्, यो उसले उसलाई खोल्न दिन्न, उसले उसलाई खोल्न दिन्न भने हामीले लोकतन्त्र भएकै छैन। सो गणतन्त्रवादी पनि टोटल कन्फ्युजनमा छन् कि गणतन्त्र गणतन्त्र पहिले लोकतन्त्र देऊ, बेस जग त लोकतन्त्र हो, गणतन्त्र पछि आएको फुलझरी मात्रै हो त्यो। आखिर 46 सालमा त मेन लोकतन्त्र थियो नि, राजा थिए नि त, के फरक पर्यो? म के कुरा के भनेदेखि गणतन्त्रवादी पनि टोटल कन्फ्युजनमा छन्, उनले बुझेकै छैन गणतन्त्र र लोकतन्त्रको छुट्याउनै सकेका छैन यिनीहरूले। किन उनले हामी लोकतन्त्र दिँदै दिएनन्, लोकतन्त्र जान्दै जानेनन्, लोकतन्त्र बुझेकै रहेछन् यो सो कल्ड गणतन्त्रवादीहरू। यता राजावादीहरूलाई टोटल कन्फ्युजनमा छन्, उनीहरूलाई थाहा नै छैन कस्तो खालको राजा ल्याउने भने कस्तो खालको राजा ल्याउने, त्यो पनि कन्फ्युजनमा छन् टोटल। त्यसैले गर्दाखेरि टोटल कन्फ्युजन रणभुल्लमा चाहिँ आज मुलुक छ यो। अनि हामी सबै वीमा दौड्छ, एउटा कसैले राम्रो विश्लेषण गरेर कसको मुद्दा उठाउनु पर्थ्यो आज? देश किन अगाडि बढेन, देश किन त लोकतन्त्र भनिएको छ, किन लोकतन्त्र भोग्न पाएको छैन? लोकतन्त्र भनिएको छ, किन प्रगति भएन? लोकतन्त्र भनिएको छ, किन जनताहरू सबै पलायन हुन परेको छ? कोही कामदारको लागि, कोही पढ्नको लागि, कोही पैसै पलायन भइरहेको छ, किन त? त्यसको विश्लेषण गर्नुपर्ने ठाउँमा खालि आन्दोलन, खालि क्रान्ति, खालि सडकमा उत्रेर तय हुन्छ। अहिले त सबै बुद्धिजीवीहरू, पार्टीका लोकतन्त्रका नेताहरू सबै बसेर ल बताउँ के भएको छ मुलुकमा, केले गर्दाखेरि अगाडि बढ्न सकेनौँ, त्यो पो त बुद्धि पुर्याएर अनिखेर चाहिँ निचोड निकालेर अब यसरी जाउँ, यो अगाडि जाउँ यसरी भन्न पर्ने ठाउँमा क्रान्ति गर्ने, ऊ सडक उत्रिने 15 गते, ऊ सडकमा पछि उत्रिने, यो क्या हो? यो यही हो बुद्धि माने सबै
होइन, अहिले त राजसंस्था पक्षधरहरू राजावादीहरू के भन्छन् भनेदेखि नेपालमा राजसंस्था फर्काउने फर्काउने, फर्किएपछि देश कायापलट हुन्छ भनेर भन्छन् के।
कसरी हुन्छ? त्यही त उहाँले भर्खर भन्नु एउटा कुरा मलाई भर्खर भन्नुभयो, राजावादीहरू त सेरेमोनियल किङ कुरा गरिरहेको छ भन्नुभयो। तर सेरेमोनियल किङ आउँदैमा त्यो राजाले देश पल्टाउन सक्दैन नि, त्यो राजा प्रतीक मात्रै बन्छ, त्यो राज संस्था प्रतीक बन्छ के को? देशको युनिटीको, देशको एकताको प्रतीक मात्रै बन्छ। किन त्यो एकता आजको राष्ट्रपति दिन सक्दैन। रामवर्णले जातिवाद आउँछ, पोलिटिसियन हो, भण्डारीजीले उसले के रामचन्द्र पौडेलले गर्न सक्दैन भनेदेखि यी राष्ट्रपतिको जो राजाको प्रतीक भएर बसेको छ नि अहिले हेड, राष्ट्रपिता राष्ट्रमाता, यिनले के गर्न सक्दैन। यी दलीय हुन्, सबै दलीय हुन्, जातीय हुन्, जातीय हुन्, उनीहरूले गर्न सक्दैन। तर राज संस्था त्यो सबैभन्दा माथि छ कि पृथ्वीनारायण शाहको टाइमदेखि नै राज संस्थामा राज संस्था हुन्थ्यो कि उसले मधेस पनि हेर्छ, पहाड पनि हेर्छ, हरेक जात जाति सबैले मिल हेर्छ त्यो राज संस्था भन्ने कुरो। त्यसले त्यो हिसाबले राजा हामीले भने हो सेरेमोनियल किङ भने त त्यो राज संस्थाले नेपालको कायापल्ट गराउन सक्दैन, गर्न सक्थ्यो, पञ्चायतकालको राजाले गर्न सक्थ्यो, ज्ञानेन्द्र कुपछि पनि गर्न सक्थ्यो, गरे त गरेन नि। सो तर सेरेमोनियल किङले ऊ खालि एकताको प्रतीक हो, जनतालाई युनाइटेड राख्ने प्रतीक हो, अखण्डताबाट बचाउने प्रतीक हुन्छ मात्रै त्यो, तर त्यसले स्थिरता चाहिँ दिन्छ डेफिनेटली, जो आजको स्थिति छैन। तर कायापलट गर्नु त चुनिएर आएको जनताबाट चुनिएर आएको व्यक्तिले मात्रै त्यो गर्छ, त्यो भने देशव्यापी चुनिएको प्रधानमन्त्री त्यो काम गर्न सक्छ।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराबाट काठमाडौँको फिर्ती सवारीमा जुन खालको मास देखियो त्यो मासले गणतन्त्रवादीको जग हलियो भनेर भन्छन् राज संस्था पक्षधरहरू। यही बिचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइ मारा र मूर्तिचोरको संज्ञा दिनुभयो, त्यो सङ्गीन आरोप लाउनु भयो। यो आरोपलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यसरी पहिलो कुरा तपाईँले भन्नु फर्स्ट टाइम चाहिँ नि राजावादीहरूले भने गणतन्त्रको जग चाहिँ हल्लियो भनेर भने, उनले यो भन्नु पर्थ्यो गणतन्त्रको जग हल्ने मतलबै छैन, लोकतन्त्र जग हल्ल्या हो कि होइन, त्यो पनि डरलाग्दो कुरा छ त। लोकतन्त्र जग हल्ल्या हो भनेदेखि डेफिनेट डरलाग्दो हो। त गणतन्त्रवादीको जग हल्ल्या भने अर्थै छैन, त्यो कुनै मतलब नभएको कुरा। ओके, now Pushpa Kamal Dahal प्रचण्डले जे आरोप लगाउनु भयो, उहाँ जे आरोपमा लगाउनु पनि तयार हुनुहुन्छ। उहाँ अब केही गर्न सक्नुहुन्न तर आरोप लगाउनुहुन्छ। अब भन्नु गिरिबन्धु चिज हामी खोल्छौँ भन्नुभयो, खोल्नुभयो त? ऊ भन्ने बित्तिकै उता ओली चिच्चा सेरादरबार खोल्छु भने खोल्न सकेन? सक्दैन। सबै भ्रष्टाचारमा मुसिएका उनीहरूले कोही केही खोल्दैन। अब प्रचण्ड भन्नुहुन्छ राजदरबार हत्याकाण्डको म खोल्छु, खोल्नुभयो त? उहाँ प्रधानमन्त्री तिनचोटि हुने भयो। मदन भण्डारी आश्रितको चाहिँ त्यो डेथ, उनको चाहिँ त्यो जुन दुर्घटना भयो त्यो खोल्नुभयो त? ओली आएको थियो, ओली आएपछि ओलीले के राजा हत्याकाण्ड खोल्दा कोही गर्दैनन्, कोही खालि आफ्नो दुनो सजाउने मात्रै त्यो खालको प्रवचन मात्रै दिन्छन्, तर यिनीहरूले गर्नेवाला केही छैन। प्रचण्डको यसमा कुनै टुक्कै छैन, त्यो रबिस हो, त्यो रबिस।
भनेको जुन त्यो आरोप लगाउनु भयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले, त्यसको कुनै अर्थ छैन, अर्थहीन आरोप हो त्यो,
कसरी अर्थ हुन्छ? के प्रमाण छ भने राजाले मूर्ति चोर भने कहाँ मूर्ति, कुन मूर्ति कस्तो छ ती बताउन सक्छु? त्यो चाहिँ आरोप लाउनु पाइन्न नि, त्यस्तै आरोप लाउनु पाइन्न। तिम्रो चाहिँ नि कसैले भन्दैमा तिमी आरोप, यति ठुलो आरोप त्यो लाउनु पाउँदैन तिमी। यो त यो लोकतन्त्र होइन हो भने लोकतन्त्रमा यस्तो खालको नचाहिने काम गर्दैन। एउटा मान्छे अर्को इज्जत गर्छ भने यो राजालाई तपाईँसँग कुनै प्रमाण छ भने हो, हामी पनि मान्दछौँ हामी चोर हो भनेर, तर तपाईँले के आधारमा भन्नु चाहिँ नि मूर्ति चोर, भाइ मार, भाइ मार तपाईँलाई के थाहा छ? राजदरबारको तपाईँ चलन चल्ती के थाहा छ? राजदरबार तपाईँले सुन्नु पनि भएको छ कहिले? राजदरबारभित्र राज परिवार तपाईँले गएर मैले चिन्न पनि भएको छ कसैलाई? चिन्नु भएको छैन। तपाईँ कसरी भन्नुहोस् राजदरबार भाइ मार भनेर? एक राजदरबारको यति पनि तपाईँलाई थाहा छैन, तपाईँले कसरी भन्नुभयो कि आज भाइ मार भनेर? तपाईँले के भाइ मारेको भएदेखि तपाईँ तिनचोटि प्रधानमन्त्री हुनुभयो, किन खोल्नु भएन त्यो बेलामा? सुरुमा आएर किन खोल्नु भएन तपाईँले? राजदरबारको चाहिँ नि हत्याकाण्डको बारेमा इमिडिएटली उच्च स्तरीय चाहिँ नि म छानबिन समिति गठन गर्छु र 2 वर्ष दिन्छु खोल भनेर किन भन्न सक्नु भएन? बाहिर जे पनि बोल्ने त्यो गर्न पाइन्न नि। भाइ मार भनेर भन्न पाइन्छ जब चाहिँ नि, जब कि तपाईँ के पनि तपाईँलाई थाहा नै छैन, के पनि थाहा छैन तपाईँलाई। त्यसैले प्रचण्ड बिल्कुल चाहिँ नि त्यो मासमा जे मन लाग्यो त्यही बोल्छन्। मासले के सुनेर थपडीमा त्यो पब्लिकमा होइन, पब्लिकको ताली एक क्षणिक त्यो तालीको लागि उनी जे पनि बोलिदिन सक्छन्, जे पनि बोलिदिन सक्छन्।
पब्लिक सेन्टिमेन्ट क्यास गर्नका लागि।
भने उनले आउने बित्तिकै भने होइन, पहिले प्रधानमन्त्री स्विजरल्यान्ड बनाउँछु मुलुकलाई भनेर बनाए त। भने प्रचण्डको यो बोली बिल्कुलै गलत छ, यसरी बोल्न हुँदैन। यो कुनै तिनचोटि प्रधानमन्त्री भएको मान्छेको बोल्ने कायदा यो होइन। कसैलाई पनि यति ठुलो चार्ज, तिमी चोर, तिमी भाइ मारा भने के, मर्डर भने होइन, हत्यारा भने होइन, त्यो चार्ज लाउन सक्छौ। तिमी बरु 5000 मान्छे हत्या गर्थे आफै चाहिँ तिमीले भनिसक्यौ, तिमीले ठिक छ।
हामीले स्वीकार्नुभयो 70,000 छैन 5,000को जिम्मेवारी लिन हामी तयार छौँ भनेर।
त्यो तपाईँले 5000 तपाईँ मारेर आएको व्यक्तिले आए, तपाईँ त्यो तपाईँ आफैले स्वीकार गर्नुभएको छ। तर ज्ञानेन्द्रमाथि तपाईँ आफू त्यत्रो हत्यारा, तपाईँ अर्कोलाई चाहिँ नि प्रमाणमा हत्या गर्न पाउनु, तपाईँको त प्रमाण भयो, तपाईँले आफू बोल्नु भएको छ। ज्ञानेन्द्रको के प्रमाण तपाईँसँग के छ कि उसले भाइको हत्या गरेर भनेर? जस्तो कि यस्तै नचाहिने कुरा बोल्नुहुन्न।
प्रमाण नभइकन बोल्न पाइँदैन, यो ठिक होइन। म प्रचण्डको फेभर हुँ कि म ज्ञानेन्द्रको फेभर हुँ कि, तर न्याय जस्टिस भन्ने कुरा हुन्छ, कानुन राज्य हुन्छ, न्याय पाउनुपर्छ मान्छे। आज ज्ञानेन्द्रमाथि तिमी भाइ मारा भनेर भन्दाखेरि त्यो जस्टिस ज्ञानेन्द्रमाथि हुँदैन, त्यो बोल्ने मान्छेले त बोल्नु हुँदैन, उसले आफ्नो अधिकारभन्दा बाहिर गयो। लोकतन्त्रले बोल्ने अधिकार दिएको छ, जथाभावी बोल्ने, जथाभावी अन्यायसँग बोल्ने, जथाभावी चरित्र हत्या गर्ने त्यो अधिकार चाहिँ दिएको छैन लोकतन्त्रले। त्यसै प्रचण्डले लोकतन्त्र ल्याएकै छैन। उनी त उही डिक्टेटरसिपमा मैले जे बोलेँ ठिक छ, कम्युनिस्ट डिक्टेटरसिपमा चलेको छ।
अब जस्तो नि निर्मल निवासले विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहकै कमान्डिङमा राज संस्था पुनर्स्थापना गर्नको लागि एउटा सङ्घर्ष समिति बनेको छ, जसको कमान्डर नवराज सुवेदी हुनुहुन्छ। निर्मल निवासले नै नवराज सुवेदीलाई अगाडि सार्यो भनेर पनि बजार हल्ला बनिन्छ। त्यो सङ्घर्ष समिति जो नवराज सुवेदीको कमान्डिङमा बनेको त्यो जुन सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिले आन्दोलन गर्ने रे। त्यस्ता आन्दोलनले नेपालमा राज संस्था फर्किने तपाईँ सम्भावना देख्नुहुन्छ?
पहिले कुरा त यो जुन तपाईँले भन्नुभयो त्यो सङ्घर्ष बनाएको हो भने अहिलेसम्म कुनै प्रमाण पुष्टि भएको चाहिँ छैन, भनिया छ यस्तो भएको छ अरे भनिया चाहिँ छ। त्यो हो भने राजाको महा भने ज्ञानेन्द्रको महाको मूर्खता हो, महामूर्खता हो। पहिले 59 सालमा त्यही मूर्खता गरेर राज संस्थै गयो। अहिले पनि राजाको माहौल राम्रो थियो, घर घरमा उनकै चर्चा छ, दुर्गा प्रसाई गरेर होस् कि राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर होस् कि आमै जनताले पनि गरेर होस्, उनको राजाको लागि राम्रो माहौल थियो, राम्रो माहौल थियो, सबैतिर राजाको जय जयकारै थियो। तर जब 17 सालको कालको कुरा ल्याउँछन्, नवराज सुवेदी भने त्यो टाइमको मान्छे हो, उसलाई ल्याएर 59 सालमा तुलसी गिरी ल्याएर गरे। अब नवराज सुवेदी ल्याएपछि र आफ्नो कमिटी अर्को बनाएपछि भने अनि मान्छेले के भन्छ, अनि के राजामा जति अति पनि आस्था राख्ने मान्छेले भन्छ ओरे बाफ्रे अब हुँदैन, यो त फेरि उही यो त कु स्टाइलमा गयो भए डिक्टेटरसिप चल्दै गयो भनेदेखि अनि मान्छे हुँदैन। अब हामी सब मान्छे हामी भन्छौँ टाइम आयो, 18 वर्ष भइसक्यो, राजालाई सेरेमोनियल पोस्ट दिनै पर्छ, दिन पनि राम्रो पनि हुन्छ, देशलाई स्थिरता पनि आउँछ, राम्रो पनि हुन्छ। तर यो जुन कमिटी बनाए हाम्रो यो नवराज सूर्य अन्दरमा, त्यो हेर्दाखेरि त मलाई पनि डर लाग्यो।
भनेको नवराज सुवेदीको नेतृत्वमा पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं आफैले त्यो कमान्डिङ गरेर बनाएको हो भनेदेखि महामूर्खता काम गर्दैछन् ज्ञानेन्द्र शाह।
गलत गलत महामूर्खताको काम मात्रै होइन, त्यो बुमराङ गर्छ। यो पूजा यो पुरा यो राजाबारी यो सोकल जुलुसहरू छ नि सब फिर्ता हुनुहुन्छ, किनभने जनताले साथ दिन्न। त्यो त डरलाग्दो कुरा भयो नि त। 59मा ज्ञानीले जे गरेका थिए, यो ज्ञानीले फेरि ज्ञानीले चेत्ता रहन्छन् कि चेत्न पर्थ्यो। 59 मैले के गल्ती गरेँ विश्लेषण गर्नु पर्थ्यो, गल्ती के गरेँ भनेदेखि कु गर्नु हुँदैन थियो, त्यो पनि कु गर्दाखेरि के तुलसी गिरी जस्तो ल्यायो जसले राजा महेन्द्रलाई कु गर्न चाहिँ नि प्रोत्साहन दिएको थियो, त्यो गरेन हुँदैन। अब अहिले आएर पञ्चायतको खुकार पञ्चायत ल्याएर अब त्यहाँ त्यो कमान्डर बनाउँछ, खत्तम भएन, त्यो बनाएर मारेन भने त्यो नि कस्तो नचेतेको यो के मूर्खता हो गरे हो भने मूर्खतापूर्ण काम हो त्यो।
पञ्चायतका अध्यक्ष
त्यसले राजालाई, राजाको यो राज संस्थाको लागि, जो राजा पनि नभनौँ, राज संस्थाको जुन माहौल बन्दै गएको थियो नि त्यसले चाहिँ चकनाचुर हुन्छ या जान्छ।
जुन अहिले नवराज सुवेदीको कमान्डरमा जो बनेको छ,
त्यो यो सोकल गणतन्त्रवादीहरूलाई पुरो
तर त्यसमा त फेरि केशवबहादुर विष्टहरू पनि नमिसिने देखियो कि जगमान गुरुङहरूले फरक आन्दोलन गर्ने रे, फेरि राजेन्द्र लिङ्गदेन त्यसमा असन्तुष्ट देखिनु भयो।
होइन। यसो नि नेचुरली हेर्नुहोस्, कुनै कुनै पार्टीहरू राजावादी नै भन्थे आफूलाई, मैले राजालाई फर्काउने अब कुन कुरा फर्काउनु नै जान्नु है, तर कुनै कुनै चाहिँ हामी जस्तो आम नागरिक चाहिँ नि होइन, पहिले सुरुमा त हामी गणतन्त्रवादी नै भयौँ, अहिले हेर्दाखेरि गणतन्त्र ल्याउँदाखेरि हामीले गल्ती गऱ्यौँ। गल्ती केमा गऱ्यौँ भनेदेखि त्यो राजाको क्रूर शासन फ्याँक्यौँ त्यो राम्रो थियो, तर राज संस्था फ्याँक्दाखेरि चाहिँ नि एउटा एकताको प्रतीक चाहिँ जाँदो रहेछ। जुन एकताको प्रतीक अहिलेको राष्ट्रपतिले त्यो धान्न सक्दा रहन्छ भनेदेखि एउटा नेपाल कुन बेला फुट्छ भन्ने डर छ हामीलाई। मधेस पहाड, पहाडभित्रका विभिन्न जात जाति कुन बेला अलग हुन्छ भन्ने डर भएको बेलामा राज संस्था एउटा प्रतीक थियो कि त्यो चाहिँ हामीले फ्याँक्यौँ, गल्ती गऱ्यौँ। राजाको क्रूर शासन फ्याँक्नु खोज्दाखेरि त्यो पनि फ्याँकेछ कि हामीले त्यो स्थिरता भने मतलब भन्छ अङ्ग्रेजी उखान छ नि, बेबी विथ the bathtub, त्यो बेबीलाई नुहाएर सानो बाथटबमा, अनि बेबी बाथटबको पानी फ्याँक्दाखेरि बेबी पनि साथमा फ्याँक्ने कि। यहाँ पनि त्यही राजाको त्यो क्रूर शासन फ्याँक्दाखेरि, राज संस्था फ्याँकिँदाखेरि चाहिँ नि हामीले एउटा देशको एकताको प्रतीक नै हामी फ्याँकेछौँ कि, त्यसले गल्ती भयो। अहिले मलाई पनि त्यो गल्ती महसुस भएको छ कि, त्यो मैले पनि होइन, अब 18 वर्ष 20 वर्ष भयो, इतिहास भइसक्यो राज संस्था। अब राज संस्थालाई आज प्रतीक प्योरली सेरेमोनियल, बेलायत, जापान, नर्वे, स्विडेनको जस्तो गरिकन डेनमार्क ल्याउँ, राखिदिउँ, ताकि वंशज पनि हुन्छ, तर राज्य गर्ने जनतै हुन्छ, देशव्यापी चुनिएको प्रधानमन्त्री नै हुन्छ, पार्लियामेन्ट सानो हुन्छ, हाम्रो यो सङ्घीयता चाहिँदैन, स्थानीयलाई बलियो बनाऊ र देशव्यापी चुनिएको प्रधानमन्त्रीले पुरा एक माने कार्यवाहक प्रधानमन्त्री भएर काम गर्छ। राजा देशको प्रतीक हुन्छ। आज प्रेसिडेन्ट जो अहिले छन् उसै कालो काम हुन्छ, पैसा पनि बढ्ता लाग्दैन। अहिलेको प्रेसिडेन्टमा जति खर्च हुन्छ उनलाई त्यति खर्च हुन्छ। भनेदेखि मेरो त्यो विचार। त राजाले जब यो नवराज सुवेदी अन्तर्गत जब उनी आफू एक्टिभ नै लाग्न थालेपछि त त्यो त सबै गयो माने। त्यसपछि अब हामीले पनि शङ्का लाग्न थाल्यो कि अँ राजाको उही क्रूर हिसाबमै चल्न, उही क्रूरताकै हिसाबले चल्न आँट्यो, कुकै हिसाबले चल्न आँट्यो भनेदेखि त राजालाई यसले बुमराङ गर्छ। राजामाथि जुन अलिकति पनि मान्छे श्रद्धा बढ्न खोजेको थियो नि, त्यो गुम्छ, त्यो हराउँछ।
अब जस्तो नि 15 गते गणतन्त्र पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्, राज संस्था पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्। राज संस्था पक्षधरहरू नेपालमा राज संस्था पुनर्स्थापनाका लागि भनेर आन्दोलन गर्दैछन् भनेदेखि गणतन्त्र पक्षधरहरू चाहिँ यो व्यवस्था रक्षार्थका निमित्त भनेर आन्दोलन गर्दैछन्। यो 15 गतेको आन्दोलनले एउटा न एउटा निर्णय निकाल्छ, निचोड निकाल्छ भनेर कतिले विश्लेषण गरिरहेका छन्। यसलाई के लाग्छ, त्यो आन्दोलनले केही न केही निचोड निकाल्न सक्छ?
सुन्नु, दुईटा ठुल्ठुला बादलहरू, कन्फ्युजनमा आएका बादलहरू, घोर बादल, पानी परेको छैन हामी कहाँ, पानी पर्न पर्थ्यो, यताबाट ठुलो बादल टुक्रा आयो, ठुलो बादल टुक्रा आयो, दुईटा टक्राउ गरे, पानी त पर्दैन, बिजुली चम्किन्छ, गराङ गुण गर्छ, पानी त चम्किन पर्दैन। यहाँ त्यही हो, यता पनि कन्फ्युजन, यता पनि राजावादीलाई पनि कन्फ्युजन टोटली, कस्तो राजालाई उनीलाई थाहा छैन। गणतन्त्रवादीहरूलाई गणतन्त्र बचाउनु जाँदाखेरि लोकतन्त्र मास्न खोजिसके भन्दाखेरि उनलाई पनि थाहा छैन। सो टोटल कन्फ्युजनमा यो आएको दुईवटा प्रतिका जुलुसहरू जुलाउँछन्, जुन चाहिँ उनीहरूको कार्यक्रम हुन्छ, त्यसले के निचोड निकाल्न असम्भव सक्दैछ। हो, भिडन्त हुन्छ, त्यो भिडन्त मान्छे मानिन्छन् पनि होला, गोली पनि चल्ला, अनि के मुलुक अस्तव्यस्त हुन्छ। अनिखेरि मुलुक अस्तव्यस्त मात्र होइन, टुक्रिने सम्भावना हुन्छ कि त्यस्तै झिल्को झिल्को झिल्कोबाट मुलुकमा अनिखेरि तामाङ, राई, शेर्पा, मधेसी, बाहुन, छेत्री, पहाडी, मधेसी, अनि त्यस्तो खालको कुरा चाहिँ उत्पन्न झ्याउ जस्तो भएर उम्रेर आउँछन् अनि नेपालको अखण्डतामा आँच आउँछ। यो पर्सि भनेकोमा दुईटालाई यसो 15 गते गर्छ भनेदेखि ठुलो महागल्ती हो त्यो, किनभने यो पनि कन्फ्युजन, टोटल अन्यलमा यो पनि गणतन्त्रवादी, टोटल अन्यलमा राजावादीहरू, अन्यलको आन्दोलन मिसिँदाखेरि त कहाँबाट त्यसले चाहिँ कोही राम्रो नतिजा ल्याउनै सक्दैन, असम्भव, खालि अन्यल त निम्त्याउँछ।
केही निचोड निकाल्दैन 15 गतेको आन्दोलन। अब अन्तिममा जस्तो राज संस्था पक्षधरहरूले भनिरहेको अहिलेको राजा भनेको सेरेमोनियल राजा, संवैधानिक राज संस्था, अहिलेको राष्ट्रपति जस्तै भनेर भनिराख्दाखेरि नेपालमा राज संस्था फर्किने वातावरण बन्दै गर्दाखेरि राज संस्था पक्षधरहरूले आन्दोलन गर्दै गर्दाखेरि अन्तिममा भने रवि लामिछाने त्यो मुद्दामा मिसिने देख्नुहुन्छ कि हुँदैन?
नै रे रवि लामिछानेको मुद्दै छैन यसमा, के को मुद्दा? रवि लामिछाने कोही छैन अहिले त, के को मुद्दा? तर तपाईँले भन्नुभयो नि, यहाँ एकदम विरोधाभास कुरा भयो। तपाईँले भन्नुभयो राजावादीहरू चाहिँ नि बिल्कुल सेरेमोनी राजा भने, त्यसमा उनीहरू भन्छ के भने अब राज संस्थाले मुलुकलाई काया पल्टाउँछ भन्छ। दुईवटा मिल्दैन नमिल्ने कुरा हो नि, कम्प्लिट अपोजिट कुरा भयो नि। सेरेमोनियल किङले त्यसो गर्नै सक्दैन, सेरेमोनियल किङले देशको डेली डेली गभर्नेन्स त गर्दैन नि, उसले कसरी गर्न सक्छ? अनि अदर ह्यान्ड चाहिँ नि यो रवि लामिछाने मुद्दा त्यहाँ मिस्ने कुरा छैन, उसले के पो क्रान्ति गर्ने, उसले उसको त झन् प्रश्न छैन भनेदेखि
भनेको रवि लामिछाने त्यो राज संस्था पक्षधरहरूको आन्दोलनमा मिसिने कुनै छाडकाट छैन, किनकि उसको आफ्नै क्रान्ति गर्नुपर्ने त्यो छैन, देखिँदैन।
अर्थै छैन। होइन होइन, उसले आफ्नो थाहा छैन, उसलाई क्रान्ति भनेको थाहा नै छैन, के क्रान्ति गरेको त्यो मान्छेले र अहिले के क्रान्ति गर्छ? अब भन, यता ठुल्ठुला पार्टी गइरहेका छन्, त्यसमा रवि लामिछाने पार्टी मिसियो कि नमिसियो के फरक पर्छ? एमाले, माले, कङ्ग्रेसलाई र अन्य जति ठुलो मेजर दलहरू छन् तिनीहरू सबैमा जुलुस गएको छ भनेदेखि त्यो रवि लामिछाने पार्टी आओस् कि नआओस् के फरक पर्छ? धेरै पर्दैन, पर्दा पनि पर्दैन। तर मैले त भने टोटल कन्फ्युजन, यताका गणतन्त्रवादी नेताहरूलाई पनि पटक्कै थाहा छैन कि के बचाउन गएका छन्। उनी गणतन्त्र बचाउन गएको त्यो होइन, जाने पर्ने हो लोकतन्त्र बचाउन, तर लोकतन्त्र आफै मासिसके त के को लोकतन्त्र बचाउन गएको? Total confusion. राजावादीहरू सेरेमोनियल किङ त देशको काया पल्टाउने खालको राजा, त्यो बिल्कुल विरोधाभास कुरा, त्यो कहीँ हुन सक्दैन सुन्ने कुरा। त्यसले यस्तो कन्फ्युजनमा दुइटै ग्रुप हानिएका छन्, बिल्कुल बेकुफी हो यो। बसेर ठन्डा दिमागले मुलुकमा के भएको छ, पार्लियामेन्टमै बसेर त्यस्तो छलफल हुनुपर्थ्यो, पार्लियामेन्ट कमिटी त्यो हुनुपर्थ्यो, बुद्धिजीवीहरूमा त्यो छलफल हुनुपर्थ्यो, पार्टी पार्टीमा यो छलफल हुन्थ्यो, किन मुलुकले अगाडि बढ्न सकेन? त्यो सडकमा उत्रेर मुढे बल लगाएर कहीँ त्यो निस्किन्छ निचोड। जब हामी चाहिँ 7 सालदेखि यही हामी भोगिरहेका छौँ भनेदेखि बुद्धिहीन यी जुन देख्छु अहिले दुईवटा भिडन्त बिल्कुल बुद्धिहीन, बिल्कुलै चाहिँ कुनै नैतिकतामै चलेका छैनन् र कम्प्लिट कन्फ्युजनमा यिनीहरू गएका छन्। कन्फ्युजन नै मात्रै क्रिएट गर्छ, त्यसले चाहिँ बरु भुमरी ल्याउला, तर त्यसले कुनै साम्य राम्रो चाहिँ नि सभ्य साम्य माने सबै समृद्धिको मुलुक चाहिँ ल्याउन सक्दैन।
हुन्छ, आजलाई चाहिँ कुराकानी यत्तिकै, समय दिनुमा धेरै धेरै धन्यवाद।
Thank you.